यस कार्यक्रमको सहयात्री स्याङ्दन कलेक्सन।
तिर आउँछौँ अब। र त्यसमा एउटा सानो
योगदान पनि गरेको छौँ। त्यो बाहेक पनि हामीले कतिजनालाई चाहिँ फेरि हिरक जयन्ती सम्मान दिने पनि स्क्रिनिङ कमिटी राखेर हुन्छ कि एउटा के अरे ठुलो एउटा चयनकर्ताहरू राखेर हामी कस कसलाई दिनुपर्ने हो, त्यसपछि हामी त्यो घोषणा गर्छौँ। यो तपाईँहरूलाई सूचनाको निम्ति मैले भनिरहेको थिएँ। र आज यो जुन चाहिँ कार्यक्रम भयो, यो कार्यक्रम
ज्ञान चाहिँ त्यो भित्र बसेन। यो पनि थाहा पाउनु साह्रो पर्दछ। राम्रो समालोचक भेट्यो भने त त्यो स्रष्टाभन्दा पनि अगाडि जाँदो रहेछ। हुनु त समालोचकहरू स्रष्टाभन्दा अगाडि जानुपर्ने हो, वास्तविक समालोचक हो भने। यो विषयमा स्क्रुटिनी भन्ने एउटा आलोचनाको पत्रिका निक्लिन्थ्यो, संसारभरि प्रसिद्ध, इङ्ल्यान्डबाट निक्लिन्थ्यो। सम्पादन गर्थे एफआर लेभिस भन्ने के अरे क्रिटिकले।
धन्यवाद सर। अहिले घोषणा भए अनुसार यो हाम्रो लामो चयन प्रक्रिया सकिएर हामी आज अन्तिम चयन प्रक्रियामा आयौँ। आएर आजको चयन समितिले सन् 2025को 28औँ पारसमणि पुरस्कार सुकिया रोड घुमका श्री धनहाङ सुब्बालाई प्रदान गरिने निर्णय गर्यो अनि सभापति महोदयले केही अघि कार्यक्रममा घोषणा पनि गर्नुभयो। धनहाङ सुब्बा 1935मा जन्मिएका हुन्। उनी सम्भवतः ब्रिटिस आर्मीमा थिए, ब्रिटिस गोर्खामा थिए। उनले 1959 सालमा नैदेखि नै लेखन कार्यमा अग्रसर भए र 1959मा नै उनले एउटा कथा सङ्ग्रह हाँसीमा भन्ने प्रकाशित गरे। त्यसपछि 2004, 2008 र 2017सम्म उहाँले सलामत जलाम, लिम्बुवानको लोककथा, लिम्बू लोकवार्ता जस्ता उच्च कोटिका कृतिहरू प्रकाशन गरे। उनले त्यति मात्र होइन, उनले यी लिम्बुवानको लोककथाहरूलाई अङ्ग्रेजी भाषामा पनि अनुवाद गरेका छन्। 2017मा अनुवाद गरे। उनको अन्तिम जुन कथा सङ्ग्रह थियो त्यो 2020मा आदि खोला भन्ने कथा सङ्ग्रह प्रकाशित भएको थियो सन् 2020मा। त्यो बाहेक उनी विभिन्न जग्गाबाट पुरस्कृत पनि भएका छन्। 2001मा दियालो पुरस्कार, 2013मा साझा लोक साहित्य पुरस्कार नेपालबाट, स्रष्टा पुरस्कार 2013मा सिक्किमबाट, मैया वासु पन्त स्मृति पुरस्कार काठमाडौँबाट, भानुभक्त पुरस्कार गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट पनि उहाँले यी पुरस्कारहरू पनि उहाँले पाउनुभएको छ। र जे होस्, उहाँको यति लामो यो साहित्य सेवाको निम्ति नेपाली साहित्य अध्ययन समितिले यो पुरस्कार प्रदान गरेर धेरै ठुलो काम गरेको छ जस्तो मलाई लाग्छ। हामी अत्यन्त हर्षित छौँ अनि उहाँलाई हामी बधाई पनि टक्राउँदछौँ। अब उहाँलाई आगामी 26 फ़रवरीको दिन हामी भव्य समारोह आयोजना गरेर विशेष गरी नगद रकम 2000, नगद रकम 21,000, प्रशस्ति पत्र, चाँदीको स्मृति चिन्ह, दोसल्ला आदि प्रदान गरेर उहाँलाई हामी अलङ्कृत गर्नेछौँ।
यसपालि 2025को पारसमणि पुरस्कार को चयन समितिको 3 स्तरीय थियो। 3 स्तरीयमा यो अन्तिम स्तर थियो। यो अन्तिम स्तरमा 5 जनाको नाम हामीले पाएको थियौँ र 5 जना मध्ये आजको यो चयन समितिले श्री धनहाङ सुब्बा, जो 1935मा जन्मिएका थिए, दार्जिलिङ सुकिया रोड घुमका व्यक्ति हुन्, उहाँको नाममा चयन समितिले चयन प्रक्रिया समाप्त गरेको छ र उहाँले यो 2025को पारसमणि पुरस्कार प्राप्त गरेको छ।